नमस्कार दर्शकवृन्द, हामी यतिखेर कार्यक्रम उब्जनीको यो विशेष श्रृङ्खला आज तयार पारिरहेका छौँ। कार्यक्रम उब्जनीको तेस्रो भाग प्रसारणको क्रममा लम्कीचुहा नगरपालिका, कैलालीको लम्कीचुहा नगरपालिकामा पछिल्लो समयमा चालु आर्थिक वर्षमा के कस्ता कृषि कार्यक्रमहरू ल्याइएको छ, बजेटमा के कस्ता किसानहरूको विशेष गरेर सेवा सुविधा र कृषिजन्य वस्तुहरूको उत्पादन बजारीकरणको लागि के के कुराहरू समेटिएका छन्, के कस्ता योजनाहरू ल्याइएको छ, यो बारेमा आज हामीले यो विशेष श्रृङ्खलामा कुराकानी गरेका छौँ। लम्कीचुहा नगरपालिकाका कृषि शाखा प्रमुख विक्रम चौधरीसँग गरिएको यो कुराकानी।
लम्कीचुहा नगरपालिकाले कृषि क्षेत्रमा विशेष गरी प्रमुख प्राथमिकता नै राखेको छ। यसमा हामीले कृषिसँग सम्बन्धित कृषिलाई व्यावसायिक बनाउने तरिकाले हामीले कृषिको लागि अब नीति तथा कार्यक्रममा समावेश भएका कुराहरू फलफुलमा एक घर दुई बिरुवा लगायत हाम्रो एक घर एक करेसा बारी, हजुरको मौरी पालन च्याउको लागि अनि युवा लक्षित कार्यक्रमहरू विभिन्न यस्तै गरी अन्य व्यावसायिक खेतीका कार्यक्रमहरू राखिएका छन् सर।
आधुनिक कृषि प्रणालीको लागि विभिन्न जस्तो यान्त्रिक उपकरणहरू, सिँचाइको कुराहरूको अवस्था के छ?
पक्कै पनि अब किसानलाई हामीले व्यवसायतर्फ नै उन्मुख गर्नुपर्ने अवस्था रहेको छ। यसमा यान्त्रिकरणहरू सिँचाइको लागि भयो, तपाईँको हाते औजारहरू भए, व्यावसायिक प्लास्टिक टनेलका घरहरू बनाएर तरकारी खेतीका लागिहरू भए, मल्चिङका कुराहरू भए, नयाँ प्रविधिहरू दिने कुरामा नै जोड छ हाम्रो। यसमा सिँचाइलाई विशेष गरी अब गत वर्ष पनि वितरण भएको छ र यस वर्ष पनि हामी निरन्तरता नै गर्ने सोच बनाएको छ।
बेमौसमी तरकारी तथा अन्न बाली उब्जनीको लागि केही नीति कार्यक्रम, ठोस नीति कार्यक्रम केही अगाडि सार्नु भएको छ?
यसमा व्यावसायिक तरकारी, खाद्यान्न बाली यो निरन्तर हुने बालीहरू हुन्। यसमा हामीले किसानलाई उसको प्रोत्साहन हुने हिसाबले उत्पादनमा आधारित अनुदान खालका नयाँ खालका कार्यक्रमहरू जसले उत्पादन गर्छ उहाँले नगद नै पाउने हिसाबले वा उहाँको लागत लागेको हिसाबले उहाँले कतिसम्म उत्पादन गर्ने र उहाँलाई उत्पादन गरेको आधारमा चाहिँ नगद अनुदानसम्म दिने कुरा छ। यसमा तरकारी खेतीलाई कुनै बाली पछि परेका बालीहरूलाई या खाद्यान्न बालीमा पनि कुनै बाली एउटा दुईवटा बालीमा जाने कुरा यसपटक छ सर।
मल बिउ बिजनको कुराहरू छ, जहिले पनि यो समस्या आउने गर्दछ। अहिले कसरी आर्थिक वर्ष 2081-82 को लागि यहाँले बजेट विनियोजन गरिरहँदाखेरि कसरी व्यवस्थापन गर्नुहुन्छ?
यसमा अब नेपाल सरकारकै अनुदान हुन्छ। हाम्रो यो युरिया, डिएपी, पोटास तिनवटा मुख्य मलहरूमा त हामीले सहकारी मार्फत वितरण गर्न सहयोग गरिरहेका छौँ। हामीले सूचीकृत गरेर हामीले हाम्रो मल उपलब्ध गराउने निकायमा पठाउँछौँ, उहाँहरू जानुहुन्छ र हाम्रो लम्कीचुहा नगरपालिकाका किसानहरूले अहिले त सायद अभाव नहोला त्यसमा, तैपनि मल आएको खण्डमा चाहिँ हाम्रो पालिकालाई जति छुट्याएको जुन मलको जुन कोटा हुन्छ त्यो कोटा बराबर हामीले नगरपालिकाले पाइरहेकै छ। यसमा किसानहरूले पनि सम्बन्धित वडाको सम्बन्धित सहकारी मार्फत हामीसँग लिस्ट छ, त्यो अनुसार मल चाहिँ माग गर्न सक्नुहुन्छ।
बिउ बिजनको लागि?
बिउ बिजनको लागि अब प्रत्येक बालीलाई हेरेर सिजन अनुसार हामीले सूचना आह्वान गरेर त्यसपछि बिउ बिजन उपलब्ध गराउने गरिरहेका छौँ। त्यसमा अब च्याउको बिउ, तरकारीहरूको बिउ, खाद्यान्नको बिउ सबै नै समावेश हुन्छन्।
नगरपालिकाले विशेष गरेर यो आर्थिक वर्षमा बढी भनौँ कृषिलाई विशेष प्राथमिकता दिए पनि सबैभन्दा बढी कुन क्षेत्रलाई आधार मानेर कृषि कार्यक्रमहरू ल्याएको छ? जस्तो हिउँदे मकैका कुराहरू छन्, चैत्रे धानका कुराहरू छन्, होइन, जस्तो रैथाने बालीको रूपमा परम्परागत थारू आलुका कुराहरू छन्, लसुनदेखि लिएर आलु अन्य चाहिँ व्यावसायिक तरकारी खेतीका कुराहरू पनि समेटिएका होलान्।
हजुर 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 हजुरले भने जस्तै नै छन् कार्यक्रमहरू हाम्रो। जस्तै मसला बाली भनेर ठोस एउटा प्याकेज बनाएका छौँ। त्यसमा मसला बाली अन्तर्गत प्याज, लसुन जो किसानले गर्नुहुन्छ उहाँलाई प्रति कट्ठा लगाए बापत हामीले नगद अनुदान उहाँलाई सहुलियत दिने कुरा राखेका छौँ। त्यसै गरी हामीले प्लास्टिक टनेल जो गर्नुहुन्छ उहाँलाई जसको जग्गा अभाव छ या थोरै जग्गा भए पनि तरकारी खेती गर्ने सोचमा हुनुहुन्छ भने प्लास्टिक सिँचाइ प्लास्टिक मल्चिङ या घर दिने त्यसमा हामीले कार्यक्रम राखेका छौँ।
किसानले सबैभन्दा बढी भोग्नु परेको सिँचाइको समस्या हो। के योजना छ सिँचाइमा?
सिँचाइमा त्यस्तो छुट्टै सिँचाइ अहिले छैन, तैपनि हाम्रो प्रदेशसँग समन्वय भइरहेको छ र हाम्रो के छ भन्दाखेरि यो पकेट कार्यक्रम हामीले अलि बृहत रूपमा लैजाने सोच बनाएका छौँ। आलुमा भयो, बसन्ते मकैमा भयो, चैते धान छ, यो जो गर्नुहुन्छ उहाँलाई पकेटमा लैजाने करिब जति कार्यविधि पछि बन्ला 2 बिघा 3 बिघासम्मको जसले समूहमा भयो या व्यक्तिगत भयो या कुनै सामूहिक नभए पनि 4-5 जनासम्म मिलेर आउनुहुन्छ भने मापदण्ड पुग्छ भने उहाँहरूलाई प्याकेजमा भनेको प्याकेज नै बिउदेखि लिएर हरेक चिज चाहिँ सिँचाइ, त्यसमा यान्त्रिकरण जोड्न सकिन्छ होइन, बिउ मल विषादी त हुने नै भयो, तालिम यी यावत कुराहरू हामीले त्यस अन्तर्गत सिँचाइलाई पनि विशेष जोड नै दिन्छौँ हामीले।
किसानलाई अर्को कुरा अहिले धेरै आवश्यक महसुस भएको प्राविधिक सहायताको हो। कतिपय कुराहरूमा तरकारी खेती होस् या हिउँदे बर्खे खेतीमा पनि विभिन्न रोग लागेपछि अझ पनि कहाँ जानुपर्छ, के विषादी प्रयोग गर्ने, कस्तो खालको मल अथवा त्यो अझै पूर्ण रूपमा जानकारी पाएको छैन। यसरी यसलाई निराकरणको लागि सहजै किसानहरूको खेतबारीमा लागेको रोग किरालाई नियन्त्रणको लागि नगरपालिकाले केही योजना ल्याएको छ?
बालीमा अब हाम्रो रोग किरा लागेपछि हामीले विशेष गरी प्राविधिक नै सल्लाह सुझाव दिन्छौँ र सकेसम्म त हामीसँग भएको स्रोत छ भने उहाँले उपलब्ध गराउने गरेका छौँ। यस अन्तर्गत हामीले अब यो वर्ष एक वडा एक प्राविधिक भनेर नीति तथा बजेटमा पनि पास भइसकेको कुरा छ। एक वडा एक प्राविधिक भएपछि वडाका किसानहरूले वडामा नै सुविधा पाउनुहुन्छ। यस अन्तर्गत रोग किरा लागिसकेपछि अब उहाँहरूले अहिले त शाखामै आउनुहुन्छ। शाखामा हामीले अब उहाँहरूको बिउ बोट लिएर आउनुभयो भने हामीले हेरेर नै समाधानको उपाय दिइरहेका छौँ। त्यसमा अब आफूसँग स्रोत भएको बेला विषादी अन्य लिभरहरू ट्र्यापहरू दिने गरिरहेका छौँ। एक वडा एक प्राविधिकको अहिले यो नयाँ आर्थिक वर्षमा हामीले व्यवस्था गरेका छौँ।
अहिले के छ? अहिले सबै वडामा, दसैँ वडामा अहिलेको मौजुदा जुन यहाँको जनशक्ति हो कृषि शाखाको, यसले भ्याइरहेको छ कि अभाव छ?
हजुर, अहिले हाम्रो पालिकामा हामी अहिले यो पालिकामै बसेर सेवा दिइरहेका छौँ। वडामा हाम्रो कृषितर्फको प्राविधिक हुनुहुन्न। त्यस अन्तर्गत किसानहरूलाई समस्या छ होइन, हामी बुझिरहेकै छौँ। त्यसैले अलि धेरै अब किसान, वास्तविक किसान त खेतबारी यता टाढा भएको अवस्था हुन्छ। त्यसमा उहाँहरूलाई पालिकासम्म आउन या कुनै समय मिलाएर आउनुहुन्छ, तरै पनि आउन जान चाहिँ कठिन छ। त्यसमा हामीले प्राविधिक आवश्यक नै ठान्छौँ अहिले।
के भन्न चाहनुहुन्छ अन्त्यमा जुन सामुदायिक रेडियो पश्चिम आवाज लगायत हाम्रा विभिन्न सहयोगी रेडियोहरूलाई सुनेर बस्नुभएका हाम श्रोता दर्शकहरूलाई?
धन्यवाद। यसमा हामीले के छ भन्दाखेरि अब लम्कीचुहा नगरपालिकामा विभिन्न सङ्घ संस्थाहरू मार्फत काम भइरहेका छन्। उहाँहरूले आफ्नो लगनशील अनुसार बजेट अनुसार काम गरिराख्नु भएको छ र अन्त्यमा यो किसानसँग जुन उत्पादन छ त्यो उत्पादन चाहिँ उहाँहरूले बिक्री वितरणमा व्यावसायिकमा आउनु पर्यो। उहाँहरूले राखेको जुन उत्पादन छ त्यो चाहिँ बजारसम्म आफैले पनि कोसिस गरेर हाट बजारसम्म ल्याएर बिक्री वितरण गर्नुभयो भने त्यो अनुसार उहाँहरूले व्यवसाय फाइदा लिन सक्नुहुन्छ र मौसम हेरेर पनि उहाँहरूले खेती गर्ने र मौसम अनुसारको जानकारी लिएर प्रत्येक दिन 3 दिनको मौसम आउने गर्छ हाम्रो मौसम तथा जल विज्ञान विभागबाट, जल तथा मौसम विज्ञान विभागबाट, त्यहाँबाट जानकारी लिएर अनि खेती गर्दा अझ उपयुक्त हुन्छ। हस्, धन्यवाद।
जस्तो यहाँले भनिसक्नुभयो एउटा छुटेको कुरा, यो बजारीकरणको बडो समस्या छ। किसानले उत्पादन गर्यो, कतिपय कुराहरू आलु उत्पादन गर्यो, आलुको समयमा आलु बिक्री नभइदिने, फेरि लागत अनुसार मूल्य नपाउने अवस्था छ। जस्तो उदाहरणको लागि जुन पुस माघमा आलु निकाल्दाखेरि किसानले 20 रुपियाँ 25 रुपियाँ किलो आलु बेच्नुपर्ने बाध्यता, अहिले किनेर खाँदाखेरि त्यही आलु तपाईँको 80-100 रुपियाँ किलो छ। यो बजारीकरणको लागि अथवा कोल्ड स्टोर शीत भण्डारणको लागि केही नयाँ नीति कार्यक्रम योजनाहरू समेट्नु भएको छ?
हजुर, अब यो हाम्रो पालिका स्तरबाट कोसिस गरिरहेका छौँ। त्यही पनि हाम्रो सङ्घीय सशर्तमा हाम्रो प्रत्येक वर्ष यो कोल्ड स्टोर, कृषि कोल्ड स्टोर निर्माण भनेर बजेट उपलब्ध भइरहेकै छ। त्यसमा अहिले अध्ययनसम्मको एकपटकको चरण एक चरणको अध्ययन भइसकेको छ। यसमा कहाँनिर बनाउँदा उपयुक्त हुन्छ भन्ने ठाउँमा स्थान छनौटदेखि लिएर काम भइरहेको छ र अहिले निर्माण हुने चरणमा छ भनौँ होइन, एउटा प्रक्रियामा गइरहेको छ। र योभन्दा अगाडि नै हामीसँग 30 मेट्रिक टन जतिको हाम्रो यो कौवापुरमा किसान बहुउद्देश्यको जग्गामा चाहिँ निर्माण भइसकेको छ र त्यो सञ्चालन अबको यो आर्थिक वर्षमा सञ्चालन गर्ने हाम्रो उद्देश्य छ र त्यो सञ्चालन हुन्छ। त्यो विशेष गरी हामीले आलुकै लागि भनेका छौँ र आलु त्यहाँ स्टोर गरेर किसानले लाभ उठाउन सक्नुहुन्छ। आलु उत्पादनमा हाम्रो लम्कीचुहा नगरपालिकाले विशेष जोड दिएको छ।